मलाई अब बच्चा बेलादेखि गीतहरू सुनेको हिसाबले चाहिँ मलाई अरुणा लामा दिदीको गीतहरू एकदमै मनपर्ने होइन, अनि गुनगुनाउँथे पनि सानो बेलादेखि नै उहाँको गीतहरू धेरै सुन्ने।
हजुर हजुर
अनि फतेमान राज भण्डारी काकाको, काका पर्नुहुन्छ उहाँ मेरो होइन, काका ससुरा पर्नुहुन्छ, उहाँको पनि म एकदमै फ्यान, उहाँको गायकीको एकदमै म फ्यान।
हजुर ए हजुर हजुर
मेरो भोगाइमा चाहिँ सङ्गीत चाहिँ मेरो लागि एउटा बाँच्ने आधार भएको छ होइन। एउटा दुःख पर्दाखेरि पनि म सङ्गीतै गुनगुनाउँछु, सुखमा पनि म हाँस्दा पनि सङ्गीतै गुनगुनाउँछु। मेरो दुःख सुखको साथी बनेको छ सङ्गीत चाहिँ।
हजुर
बहनिया मिला धासा जिउरे जिता सुथसिया जो धासा जिउरे जिता छ छुन बेलासो जीव हे खयोमा छङ्गु जिगु मनसता छजुल रे अम्हा छङ्गु जिगु मनसता छजुल रे अम्हा बहनिया मिला धासा जिउरे जिता। यदि तपाईमा चाहना छ प्रबल भनेदेखि त्यो कुरालाई कसैले पनि छेक्न सक्दैन कि हैन, इच्छा चाहिँ हुन पर्यो कि हैन।
एकदमै भित्री इच्छा छ भनेदेखि नै होइन। हजुर हजुर
धेरै वर्ष बसेँ म हैन, त्यसरी यो काम गरिसकौँला र कमब्याक गरौँला, अथवा यो बच्चा पाएर हुर्काउँछु अनि गर्छु, अथवा यो मेरो कम्पनी इस्टाब्लिस होस् अनि म गाउँछु।
फेरि कमब्याक गरौँला। हजुर
तर होइन रहेछ, त्यो सँगसँगै हामीले म्यानेज गरेर अघि बढ्नु पर्दो रहेछ कि।
हजुर
ल अब गीत गाउन आएको मान्छेले ट्र्याकै थाहा छैन भनेपछि कसरी रेकर्ड हुन्छ, ल तपाईँ जानुहोस् घर गएर प्र्याक्टिस गरेर आउनुहोस् भनेर टेक्निसियन जुरुको सिधै गर्नुपर्ने चाहिँ आफैले नै रहेछ कि होइन।
हजुर ए उहाँले सिधै त्यस्तो भन्नुभयो। एकदमै हजुर
हामीले अगाडि जतिसुकै परिकार भए तापनि हाम्रो हातले टिपेर मुखसम्म लगेनौँ भनेदेखि त त्यो पेट भरिँदैन नि त होइन।
होइन त हजुर परिँदैन परिँदैन।
त्यो भएकोले जे कुरामा पनि आफूले आफै नै रहेछ कि मालिक चाहिँ हरेक कुराको, कि आफूले चाह्यो भने जे पनि हुँदो रहेछ।
हजुर हजुर